मामु, फेरि बाबाको विदेश जाने दिन आयो है।
हो त नि नानी, आजभन्दा भोलिभन्दा अब बाबा नेपाल आउनुभएको पनि धेरै दिन भइसकेछ। अनि बाबाको बाहिर जाने दिन आइसक्यो कि बाबालाई अब यसपालि बिसन्चो भएर आउनुभएको थियो नि त, बिरामी भएर। अनि फेरि अर्ली मर्निङमै फ्लाइट थियो। अनि समृद्धि पनि गइसकेको थिएन, अनुष्का चाहिँ सुतिरहेको थियो, अन्चित पनि कलेज गयो होइन। बिहान उठेर नुहाइधुवाइ गरिसकेर मैले चाहिँ यहाँ अनुष्कालाई उठाउँदैछु, उठ बाबा जाने बेला भयो भनेर। बाबाको ब्याग चाहिँ बेलुकै रेडी गरेर लाउने लुगाहरू चाहिँ बाहिर राखिदिएको थिएँ। अनि मामाहरू पनि बिहान मर्निङ वाक गर्दै गर्दै आइसक्नु भएछ होइन। अनि मम्मीले पनि पूजा गरिसक्नुभयो, केटाकेटीले पनि चिया खाइसक्यो। अनि त्यसपछि बुवाले चाहिँ पहिले अब बिदाई गर्नुभयो। अनि यो विदेश भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ कि होइन, जति समयको लागि गए पनि नरमाइलो नै लाग्छ कि घर परिवारलाई। हुन त अनुष्काको बाबालाई हामीले अस्ति यो 81 सालको वैशाखमा नै भेटेको थियौँ होइन। अनुष्का र म भ्याकेसनमा गएर आएको। अनि बाबा दसैँमा पनि आउनुभयो, दसैँ तिहार मनाएर फेरि मङ्सिरमा जानुभएको थियो। फेरि अलिकति अनुष्काको बाबाको स्वास्थ्य स्थिति बिग्रिएको कारणले अपरझट हामीलाई थाहै नदिकन आउनुभयो, तपाईँहरूलाई नै थाहा छँदैछ होइन, सरप्राइज भिडियो हेर्नुभएकै थियो। अनि अब बाबा चाहिँ अब अलि दिन अब बस्नु, रेस्ट गर्नु, आराम गर्नु भनेर भनेको होइन। अब म जान्छु, अहिले गयो भने त मेरो उताको काम व्यवहारहरू मिल्छ, अनि फेरि म आउन पाउँछु। दसैँमा आउनु कि नआउनु भन्नुभयो, दसैँमा त आउनुपर्छ नि। अनुष्काको बाबा चाहिँ घरको एक्लो छोरो, अनुष्काहरूको पनि एक्लो बाबा होइन, अनि सबै बहिनीहरूको पनि एक्लो दाइ, अनि सबैको एक्लो मामा हुनुभयो नि त भान्जा भान्जीको, मेरो पनि एक्लो श्रीमान। ए अँ, श्रीमान त एक्लो नै त हुन्छ नि होइन। अनुष्काले पनि मलाई हाँस्दैछ के। अब मैले अनुष्का स्याड भइरहेछ नि त, हँसाउनु त पऱ्यो नि त। त्यसपछि यहाँ बाबा जानुहुँदैछ, बाई बाई गरेर फेरि अनुष्कालाई हग गर्नुभयो, राम्रोसँग बस, म छिट्टै आउँछु ल भन्नुभयो है। यो चाहिँ एकदमै स्याड मोमेन्ट हो क्या, जति समयमा आए पनि आफ्नो परिवार बाहिर हुँदाखेरि चाहिँ साह्रै नरमाइलो लाग्छ के।